ठ्याक्कै म योनि र लिङ्गको कुरा गरिरहेको छु नि, सेक्सको कुरा गरिरहेको छु।
हजुर।
सेक्सले कुनै विशेष गरेर राजाको छोराहरू चाहिँ अलिकति नपुंसक जस्तो भए अथवा केटी पत्याउनु सकेन, उसलाई बिहा गर्नु पर्यो होइन, आफै फकाउनु सकेन, कसैले ल्याइदिनु पर्यो। अनि त्यो त्यति बेलादेखि यो 2-3 हजार वर्ष अगाडिदेखि 5000 वर्ष अगाडिदेखि प्रतिबन्धित भएको सेक्स, वास्तवमा सेक्स त प्रतिबन्धित गर्नु हुँदैन। अब त्यो प्रतिबन्धित जति छोप्यो उति नै पड्क्यो, जति छोप्यो उति नै पड्क्यो। गाँजा चाहिँ नेपाली सरल अर्थ होइन, गाँजा त युग युगदेखि भइआएको बिरुवा हो, त्यो त वास्तवमा ओखतीको रूपमा या कुनै एउटा मान्छेलाई खाँदाखेरि चाहिने भन्दा बढी खाँदाखेरि एकदम हेलुसिनेट भन्छ नि, के भन्छ, मान्छेलाई एकदम लट्याउने, झुम्म बनाउने, हिप्पीहरू भनौँ।
झुम्म बनाएर लाग्ने,
अब यहाँबाट त्यसलाई अवैध हुँदै गएपछि नेपालमा वैध थियो, अमेरिकाको जम्मै मान्छेलाई त्यहाँ हिप्पी स्ट्रिट नै छ, कर्नर। नेपाल त एकपटक हिप्पीको देश भएको थियो, हरे राम हरे कृष्ण भन्ने भारतमा फिल्म नै बन्यो होइन। यहाँ नेपालमा सुटिङ भएर देवानन्द प्रख्यात भयो, जिन्नत अमान। सन्तान बिग्रेको एउटा ठुलो ठुलो उदाहरण। त्यहीँबाट अमेरिकाले चाहिँ जसले ह्यासिस यो चाहिँ हाम्रो अमेरिकन मतलब भनौँ न हिप्पी हुने अथवा हाम्रो सन्तानहरू जम्मै काम नलाग्ने भए, गजडी भए, गजडी भन्छ नि त्यसबेले, त्यो चाहिँ यो गाँजाको कारणले, अफिमको कारणले, ओपियम भन्ने चाहिँ नि अब अफगानिस्तानमा हुन्थ्यो, अर्को मारुवाना उहाँ चाहिँ अब के अरे दक्षिण अमेरिकामा भन्ने, यो सबै जसले उत्पादन गर्छ त्यसलाई चाहिँ समाप्त गर्नुपर्छ। बरु अमेरिकाले खेती गर्नु, अरू खेती धान मकै गहुँ खानेकुरा खेती गर्नुको लागि पैसा दिन्छ भनेर। त्यस।
नमस्ते दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल र आज पनि हामी एउटा फरक प्रसङ्गमा कुराकानी गर्ने क्रममा छौँ र आज हामीसँग हुनुहुन्छ कृषि वैज्ञानिक एवं विभिन्न विषयका ज्ञाता चाहिँ आज हामीसँग हुनुहुन्छ मदन राई र उहाँसँग हामी विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हाम्रो च्यानल।
हजुर नमस्कार, सबै श्रोता दर्शकहरूलाई पनि नमस्कार।
जस्तो अब सर अहिले तत्काल चाहिँ जस्तो विरोध खतिवडाले संसदमा यो प्रतिबन्धित गाँजालाई चाहिँ खुला गर्नुपर्छ, त्यसलाई चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, संसारका धेरै देशहरूमा चाहिँ यसलाई वैध बनाइसकियो, नेपालमा चाहिँ किन अवैध भनेर फेरि उ गरिराख्नु, यो चाहिँ नेपाल फेरि गाँजाको लागि उपयुक्त पनि, भूबनहरू पनि उपयुक्त रहेको छ भन्ने छ। यसमा सरको धारणा के हो?
होइन, गाँजाको कथा, म त गाँजाको टाइममा गजेडी हुनुपर्ने मान्छे।
हजुर
जुन समयमा 1960को सन् 1960को दशकमा गाँजाले बिगबिगे गर्यो र 1960को दशकमा अमेरिका युरोप धेरै नै विकसित पनि भयो, धनी भए।
हजुर
अब धनी भएपछि मान्छे चाहिँ एकदम अल्पज्ञानी र बढी अहङ्कारी भयो होइन। त्यसले गर्दाखेरि उनीहरूको जीवन र जगतको ज्ञान बिर्से, एकोहोरो आफू मात्रै र आफ्नो सुविधा मात्रै हेरेर जगतको अथवा प्रकृतिको तत्त्व पञ्च तत्त्व पञ्च बिरुवा पञ्च के अरे प्राणीको पुरै त्यो कसरी बनावट भएछ, कसरी जान्यो भन्ने नबुझिकन है हामी धनी भयौँ भनेर त्यसबेला विभिन्न खालको के भन्छ अर्कै सोचको मान्छेहरू जन्म भयो त्यो बेलामा। त्यो सोचको जन्म हुँदाखेरि के भने महिला अधिकार चलिरहेको थियो। महिलाले त्यति बेला अगाडि, त्योभन्दा अगाडि चाहिँ बच्चाहरूलाई हुर्काउने राम्रोसँग गर्ने भन्ने थियो। तर के भयो भने महिलाहरू चाहिँ अधिकार प्राप्त भइसकेपछि उनीहरू काम गर्नु, बच्चा पनि जन्म त दिने, अब त्यो त प्रकृति हो, तर बच्चालाई चाहिँ उनीहरूले हुर्काउने होइन, उनीहरूको नोकर चाकरले हुर्काउने, नानी भन्थे अमेरिकामा। अनि महिला पनि काममा जाने, पुरुष पनि काममा जाने, अनि बच्चालाई चाहिँ अरूले आफूले पाइदिने, त्यसपछि हुर्काइदिने अरू, आफू चाहिँ काम गरेर काम गरेको गरेकै गरेको, सम्पत्ति कमाएको कमाएकै कमाएको कमाएकै, अनि धनी बनाएर छोराछोरीलाई चाहिँ आफू पनि धनी हुने, छोराछोरीले पनि धनी बनाउने र देशलाई पनि धनी बनाउने भनेर काम धेरै गरे, छोराछोरीलाई ध्यान दिएनन् होइन। नोकर चाकरले अथवा सहयोगीले चाहिँ हुर्काउने भएपछि आफ्नो आमाले नहुर्काएको, बाउले नहुर्काएको, नसिकाएको छोराछोरी चाहिँ त्यस बेला हिप्पी भए। भनेपछि सही शिक्षा, सही चाहिँ गाइडलाइन्स भन्ने बाटो देखाउने काम आमा बाउले नगर्दाखेरि त्यस बेला के गर्यो त, अब बच्चाहरू त जन्मिदियो, जन्मियो, हुर्कँदैछन्, बढ्यो, ठुलो भयो होइन, जताततै खानेकुरा जे पनि। अब अमेरिका पुर्खाहरूले कति दुःख गरेको त छँदैछ, भोक भोकै काम गरेका हुन् कति धेरै। अब युरोपबाट भोक भोकै अमेरिका गएको होइन, भोकमरीले गएको हो नि, दुःखले गएको कति पहिला। अब त्यस्तो मान्छेहरू चाहिँ यो अचानक प्रविधि टेक्नोलोजीको एडभान्समेन्ट भनौँ न, र अब उनको यो अमेरिकाको आर्मी सुप्रिमेसी, टेक्नोलोजी सुप्रिमेसीले गर्दा उनी संसारको सबैभन्दा धनी हुने क्रममा र त्यो संस्कृति नै यस्तो विकास गर्यो कि त्यहाँ महिलाको अधिकार प्राप्त भएपछि महिला पनि पुरुष समान काम गर्नुपर्छ, काम गर्दाखेरि आम्दानी हुन्छ, धन धेरै हुन्छ। अनि उनीहरूले गाडी एउटाको सट्टामा दुईवटा, तिनवटाको सट्टामा चारवटा, अनि घर पनि एउटा सट्टामा दुईवटा, त्यसरी चाहिँ होडबाजीमा, पैसा कमाउने होडबाजीमा छोराछोरी बिजोग बनाए, गाइडलाइन्स भएन। अनि छोराछोरी त मान्छे हो, देख्छ, अनि के त अब भात खानु पुगेको छ, लुगा लाउनु पुगेको छ, घर छ, गाडीहरू कति छ, के के छ, सम्पत्ति यति भयो भनेपछि त उनीहरूलाई मिठो भात पनि कुनै चासो भएन, राम्रो लुगाको कुनै चासो भएन, अनि घरको ठुलो घरको चासो भएन, गाडीको, उनीहरूलाई के चासो भएन, त्यसको विपरीत के छ भन्दाखेरि होइन, अब के के छ भन्दा खानाको विपरीतमा के छ त, पिउने छ कि, पिउनेको विपरीत के छ, सुँघ्ने छ कि, जिज्ञासु हुन्छ नि। त्यो अमेरिकामा 1960 र 70को सुरुको दशकमा चाहिँ त्यो एक लट युवाहरू चाहिँ जिज्ञासु भएर चाहिँ अनेक प्र्याक्टिस गर्दा हेसिस, मरुवाना होइन, अफिम, ओपियम, यी सबै जुन लागु पदार्थ भन्छ, वास्तवमा लागु पदार्थ केही पनि छैन। भात पनि लागु पदार्थ हो, दुध पनि लागु पदार्थ हो, सबै जति पनि भौतिक वस्तु छ कार्बन, हाइड्रोजन, अक्सिजनले बनेको हो, नाइट्रोजन, फस्फरस, यो सबै तत्त्वहरूले बनेको भौतिक वस्तु, बिरुवाको एउटा प्रडक्ट, तिनीहरू चाहिँ सबै बिख हुन्, सबै अमृत हुन्। तर त्यस बेला चाहिने भन्दा बढी संसारभरि होइन, अब त्यो भाङ भन्छौँ हामी, के भन्छ अहिलेको, के अरे यो हसिस पनि भन्थ्यौँ हामीले चाहिँ, अघि तपाईँले के भन्नुभयो, गाँजा चाहिँ नेपाली सरल अर्थ होइन।
गाँजा।
गाँजा त युग युगदेखि भइआएको बिरुवा, त्यो त वास्तवमा ओखतीको रूपमा या कुनै एउटा मान्छेलाई खाँदाखेरि चाहिने भन्दा बढी खाँदाखेरि एकदम हेलुसिनेट भन्छ नि, के भन्छ, मान्छेलाई एकदम लट्याउने, झुम्म बनाउने सबै चिजले बनाउँछ।
झुम्म बनाएर लाग्ने,
र त्यसको चाहिँ विशेष गुण त्यसमा भित्रको कम्पाउन्ड तात्विक भएकोले त्यो क्यानाबिस भन्ने बिरुवा अथवा हामी जसलाई गाँजा भन्छौँ, नेपालबाट त्यो यति धेरै बिक्यो त्यस बेला, किनभने अमेरिकाका यही हिप्पीहरू भनौँ, अब यहाँबाट त्यसलाई अवैध हुँदै गएपछि नेपालमा वैध थियो। अमेरिकाको जम्मै मान्छेलाई त्यहाँ हिप्पी स्ट्रिट नै छ, कर्नर। नेपाल त एकपटक हिप्पीको देश भएको थियो, हरे राम हरे कृष्ण भन्ने भारतमा फिल्म नै बन्यो होइन, यहाँ नेपालमा सुटिङ भएर देवानन्द प्रख्यात भयो, जिन्नत अमान। यी सबै कुरा चाहिँ मुख्य कुरो मान्छेले चाहिँ चाहिने भन्दा बढी जे कुरा गर्छ त्यो चाहिँ गलत हुन्छ, दुःख दिन्छ भनेर अमेरिकामा यो धन कमाउने जुन होडबाजीले
हजुर
आफ्नो सन्तान बिग्रेको एउटा ठुलो ठुलो उदाहरण। त्यहीँबाट अमेरिकाले चाहिँ जसले ह्यासिस यो चाहिँ हाम्रो अमेरिकन मतलब भनौँ न हिप्पी हुने अथवा हाम्रो सन्तानहरू जम्मै काम नलाग्ने भए, गजडी भए, गजडी भन्छ नि त्यसबेले, त्यो चाहिँ यो गाँजाको कारणले, अफिमको कारणले, ओपियम भन्ने चाहिँ नि अब अफगानिस्तानमा हुन्थ्यो, अर्को मारुवाना उहाँ चाहिँ अब के अरे दक्षिण अमेरिकामा भन्ने, यो सबै जसले उत्पादन गर्छ त्यसलाई चाहिँ समाप्त गर्नुपर्छ।
हजुर,
बरु अमेरिकाले खेती गर्नु, अरू खेती धान मकै गहुँ खानेकुरा खेती गर्नुको लागि पैसा दिन्छ भनेर त्यसले गरेको ऊ हो।
बच्चा बिग्रियो भनेर अरू देशलाई पनि उनीहरूले प्रतिबन्ध लगाए, यहाँबाट जाने भयो।
बस उनीहरूले एउटा कुरोको ज्ञान नभइकन, त्यसको भित्री कुरा नबुझिकन चाहिँ त्यसलाई के अरे प्रतिबन्ध लगाइयो के। जस्तो हामीले अहिले ठ्याक्कै म योनि र लिङ्गको कुरा गरिरहेको छु नि, सेक्सको कुरा गरिरहेको छु।
हजुर
सेक्सले कुनै विशेष गरेर राजाको छोराहरू चाहिँ अलिकति नपुंसक जस्तो भए अथवा केटी पत्याउनु सकेन, उसलाई बिहा गर्नु पर्यो होइन, आफै फकाउनु सकेन, कसैले ल्याइदिनु पर्यो, अनि ल्याए त्यो त्यति बेलादेखि यो 2-3 हजार वर्ष अगाडिदेखि 5000 वर्ष अगाडिदेखि प्रतिबन्धित भएको सेक्स, वास्तवमा सेक्स त प्रतिबन्धित गर्नु हुँदैन। अब त्यो प्रतिबन्धित जति छोप्यो उति नै पड्क्यो, जति छोप्यो उति नै पड्क्यो, ठ्याक्कै त्यस्तै भएको के चाहिने भन्दा बढी गतिविधि भयो के सेक्समा पनि छोप्दै छोप्दै कुरै गर्नु हुँदैन भन्यो एकदम।
दबाइयो त्यसलाई, जति दबाइयो त्यति विस्फोट।
किनभने ह्यासिस पनि त्यस्तै हो अथवा गाँजा पनि त्यही हो। त्यो एउटा बिरुवा भयो, एउटा चाहिँ कम्पाउन्ड भयो, यौगिक भयो, त्यसको त एकदमै राम्रो दबाईको काम पनि गर्छ, हरेक कुरा राम्रो र नराम्रो छ। त्यसलाई बढी भएपछि बिख भयो। सेक्स पनि यहाँ बढी दबाइएपछि त्यो विस्फोट भयो। र अहिले त संसारमा सबै वेश्यालय जस्तै भएको छ। नेपालमा त करिब करिब अब ओछ्यान फोहोर गर्ने बाहेक अरू केही छैन, किन त्यो त निस्कने मुद जस्तै हो, निस्किरहनुपर्छ। यहाँ हालेपछि निस्किने कुरा हो, त्यो कसले बन्द गर्छ? त्यस्तै ह्यासिस अथवा गाँजा जे भने पनि यो चाहिँ क्यानाबिसको एउटा प्रडक्ट अथवा गाँजाको बिरुवाको एउटा उत्पादन हो। यसको आफ्नै ऊ छ, महत्त्व छ। म चाहिँ
भनेपछि यसलाई खुल्ला गर्नु, यसलाई वैध बनाउनु राम्रै कुरा हो।
किन नगर्नु? जे पनि बढी गऱ्यो भने त्यसले चाहिँ गलत गर्छ भनेर शिक्षा पो दिनुपर्छ त। प्रतिबन्ध निषेधले त यो संसार कुनै केही चल्दै चल्दैन, किनभने गाँजा यस्तो चिज हो, त्यो त्यसको गुण हुन्छ, त्यसलाई निषेध गर्ने बित्तिकै त संसार त त्यसको कैयौँ कुराहरू भोलि यो प्राणीहरूलाई बचाउनुको लागि चाहिँ बिरुवाको उत्पत्ति भएको हो। बिरुवाको उत्पत्ति प्राणीको के अरे जन्मको लागि हो। हामी त बिरुवाको सन्तान हो नि, मान्छे, पशु, पन्छी, किरा, कीटाणु होइन, जल प्राणी पनि जल के अरे बिरुवाको हुन्छ। यस कारणले यो निषेध गर्नु भनेको मान्छेको अहङ्कार अमेरिकाको त्यस बेलाको र अल्पज्ञान अज्ञानको उपज हो। र यसलाई चाहिँ मजाले खुला गर्नुपर्छ। र यस
यसलाई खुल्ला गर्दा एउटा ऊ पनि हुन्छ होला, व्यापार घाटालाई पनि चाहिँ कम गर्न सहयोग पनि गर्छ होला नि, निर्यात।
होइन, यसलाई व्यापार भनेको यसलाई चाहिँ सही कामको लागि उपयोग गर्नु पर्यो नि, होइन?
हजुर
यसको सही काम जस्तो स्टिमुलेसन भन्छ नि, हामीलाई क्रियाशील बनाउने, हाम्रो त्यसले शरीरलाई अन्त त अनुसन्धान गर्नु पर्यो।
हजुर
अमेरिकामा त अब आफ्नो आफ्नो एक एकवटा चाहिँ आफ्नो प्रान्तहरूमा स्टेटहरूमा त खुला गरिसक्यो होइन।
गरिसक्यो। हजुर
के को लागि भन्दा औषधिको लागि। औषधिको लागि मान्छेको चाहिँ अब कैयौँ कुराहरूको बिरामी निको हुन्छ अथवा कैयौँ कुराहरूको चाहिँ अवस्थाहरू सुधार हुन्छ भनेदेखि यो खानेकुरा हो होइन।
हजुर
त्यसले गर्दाखेरि बिरुवा त खानेकुरा हो, यसलाई चाहिँ निषेध गरेर गर्नु भनेको चाहिँ गलत थियो। यसलाई चाहिँ खुला गर्नुपर्छ। तर फेरि यसले गर्ने जति पनि खराबीहरू छ त्यसलाई त्यसको लागि कानुन बनाउनु पर्छ, त्यति गाह्रो छैन, त्यति बेलै बनाइ भइहाल्यो नि।
सचेत बनाएर एकदमै सचेतना दिन सक्यो भने भइहाल्यो।
तर यसले यसैले व्यापार घाटा चाहिँ सुध्रिन्छ भन्नु त कहाँ हुन्छ र, यो त खानेकुरा होइन नि।
हजुर
खानेकुरा हो तर ठुलो खानेकुरा होइन कि दबाई चाहिँ हो, दबाई चाहिँ हो होला, परिमाण पनि हो, एक एक प्याकेट खायो भने ऊ हुन्छ भनेर भोलि मान्छेले त्यसको पत्ता लगाएपछि चाहिँ हुनसक्छ।
ठुलो परिमाणमा त्यसलाई उपभोग गर्न चाहिँ मिलेन।
तर त्यति ठुलो आश गर्नु चाहिँ फेरि हुँदैन। फेरि व्यापार गर्दाखेरि अमेरिका जस्तो उल्टो यहाँ पर्छ, त्यो गलत हुन्छ।
फेरि प्रतिबन्धको सम्भावना रहन सक्छ धेरै भयो भने चाहिँ।
अनि हो त नि, प्रतिबन्ध होइन, जे पनि गल्ती भयो भने त्यसको लागि निषेध गर्नै पर्ने हुन्छ अथवा या रोक्नुपर्ने हुन्छ। रोक्दाखेरि चाहिँ फेरि रोक्नै नसक्ने, निषेधै गर्नुपर्ने गरी रोक्नु पर्यो भने दुर्भाग्य हुन्छ। अर्को फेरि त्यसले अर्को असर गर्छ क्या, त्यो असन्तुलन क्रिएट गर्ने त हो।